भन्दा त्यताखेर अहिले के हो भने साल त तितो त खाने धेरै त गाँजै खाने केटाहरू छ कि त्यता।
है, त्यता भने कतातिर दिदी?
यी बढीको
बहिनीतिर है?
बिन्दु सरको घर वल्तिर पल्तिर हो कि पर
यतातिर त बरु धेरै छैनन् नि होइन?
उता माथि अलिकति
अँ त नि।
मान्दैन फेरि मैले त्यो फेरि पाखरी साइडतिर अलि उतापट्टि पनि त्यस्तै रहेछन् केटाहरू।
ए।
घामै नलाउँदा पनि पसिनाले जा।
यो केराबारी चाहिँ कसको हो नि दिदी?
त्यही पुल बनाउने
ए, यहाँ चाहिँ
कालीगण्डकी यहाँ पुल बनाउनेको जग्गा त।
अँ।
अनि अर्को बहादुर नेपालीले हो यो भाडामा जग्गा लिएर लगाएको।
ए, केरा राम्रै हुन्छ होला है?
राम्रै भएको थियो गरेको कोसिस
यो पनि त्यस्तै खेती हुने बारी त होला नि होइन?
अनि मल राख्ने
यो घाँस
सबै यही खेती हुने कति अगल बगल खेती हुने बारी हो।
नभ्याएर होला,
अनि नभएर नसकेर
खेती गर्न नभ्याएर होला घाँस। यो घाँस त आफै उम्रिया हो नि होइन?
बुढो आफै उम्रिन्छ नि होइन,
कि रोप्या हो र? यो त रोप्या होइन नि। अँ त नि।
बाँझो भएपछि आफै पलाइहाल्छ कि
अँ त नि।
सर्दै सर्दै गएपछि
यतिकै पैसा आउने भयो बसी बसी होइन?
यत्तिकै बसी बसी पैसा आउने भयो, पैसा कमा।
घाँसले पैसा कमायो। अँ त नि।
खेतीले तिन टाइम खेती हुन्थ्यो के अरे, जित्न त खेतीले जित्थ्यो होला नि म्याडम घाँसले भन्दा।
अँ त नि। अँ त नि है, यो घाँस चाहिँ हो नि होइन? खेतीलाई नि अहिले गाह्रो छ के दिदी।
गाह्रो छ।
ए खर्च गर्नु पर्यो, मल किन्न पर्यो, ट्र्याक्टर लाउनु पर्यो, फेरि आएर गोड्न पर्यो, मर्नु पर्यो।
आफै आफैले बेसाएर गरे अर्कोलाई दिन अरूलाई दिन पनि खर्च छ।
अँ अँ।
बोराको बोरा मल बेसार बिउ दिनु पर्यो त्यहाँबाट फेरि जोत्ने खर्च पनि बोक्न पर्ने रहेछ।
त्यही त नि। मल पनि दिनुपर्ने अरे अझै होइन?
मल
गाह्रो पो रहेछ।
मल 2-3 बोरा 4 बोरा मल दिनुपर्छ।
त्यही त नि।
त्यही भएर म त खेतरा बेसाएर लगाउने भनेर यो पानीको पालो पर्छ, आउँदैनन् ट्याममा पानी लगाउन।
उम्, उम्,
5 मिनट 10 मिनट पानीको समय गयो भने गइहाल्यो।
त्यही त नि।
लाखौँ खर्च गरेर लगाएको खेती त बिग्रिहाल्छ नि, आफ्नो पानी समयमा नसके त।
हो नि। हो नि। दिदीले खेत रोप्ने बेला कस्तो म जानिदिनु पर्यो र है।
राखिदिएको थिएँ फोनमा ए उसमा
अँ, भने कस्तो झ्याउ भएको नि।
देख्नुभयो हजुरले त बोलेको पनि खिचेको थियो नि त त्यहाँ।
अँ, देखाएको थिएँ है। हो त नि, उ गर्नै नपाएको नि आफूले त है।
ए हजुरको कुरा गरेको कान्छीले
कस्तो। अँ, के भने नि?
म्याडम भाइ यहाँ टिकटक बनाउन आइ हुनुहुन्थ्यो क्या, आइसिन्थ्यो आजै जानुभयो भन्दै अझै अघि त्यही दिन जानुभएको थियो कि अघिल्लो दिन हो कि पछिल्लो दिन कसो हो?
ए। अँ, अहिले दिन हो कि त्यही दिन हो?
ए फर्सीको साग पनि टिप्यो है त्यहाँ म्याडम।
अँ। अँ, म्याडम आउनुहुन्छ भनेर भनेको, झन् म्याडम नै जान लाउनु भयो भन्नुभयो तपाईँले होइन?
हजुर त्यहाँ त्यसो भन्दै साग टिप्दै गरेको त उतिखेर मेरो त मोबाइलमा आउँछ यो पुरै यो म्याडमको काम भने अति भयो
अँ, रमाइलो।
रमाइलो।
सम्झना सम्झना बिर्सन त रहेछ होइन दिदी? जिन्दगी भनेकै के रहेछ र अरू त, बाँचिन्जेलको सम्झना, मरेपछि झझल्को।
त्यहाँ त कस्तो कस्तो गीत आएर गीत राखेर राखिदिएछ कि टिकटक पनि।
अँ है। अनेक राख्छ नि टिकटकले।
तिन बत्ता छैन साथमा भनेर गीत गाइदिएको, जस्तो जस्तो भनेको त्यस्तै त्यस्तै पुरै पो परे तेरि भन्दै आउँछ।
अँ। अँ त नि।
अस्ति फेरि अर्को देखेको त्यो उसमा पछाडि पेटीमा बसिरहेको थिएँ म, हैरान बिरु भएर सन्चो थिएन, म त्यत्तिकै बसेको थिएँ।
अँ। अँ।
त्यहाँ त काम गर्न आउने ले हो के त्यो बहिनीले राखिदिएको त पहेँलो सुट भएको हजुरले खिचिसकेको थिएँ हो, त्यो सुटमा फेरि टिकटक बनाएर हाल्दै राखिदिएको।
ए ए। अँ अँ हो। ए।